अब पछिल्लो समयमा यो देशको स्थितिमा त श्रमदान भनेको हाम्रो सम्पत्ति नै हो होइन।
हजुर।
हामीले चाहिँ ठुल्ठुलो गफ मात्र गरेर, जस्तो अहिले हाम्रो देशमा त अब मिसाइल बनाउँछु होइन, अब चाहिँ ठुल्ठुलो चाहिँ रकेट बनाउँछु भन्नु त त्यो स्थिति छैन नि त।
अँ,
तर हामीले एटलिस्ट श्रमदान गरेर हामी सेल्फ डिपेन्ड मात्र हुन सक्यौँ भने होइन पनि कति ठुलो चिज हो क्या त्यो।
अँ,
भलै हर्क साम्पाङज्यूको श्रमदान अभियानले काया पलट नहोला देशमा होइन अहिले तत्काललाई, तर यसले दिन खोजेको म्याच त फेरि महत्त्वपूर्ण हो नि त।
अँ, अँ।
रहिरहन्छ। पृथ्वी नै चाहिँ ध्वस्त भयो भने मात्रै हो, नत्र भने यो अब नाम खोपियो खोपियो होइन।
दर्शक महानुभावहरू, आज शनिबार सोमबार र आज श्रमदानमा जानको लागि श्रमदाताहरूको बिस्तारै उपस्थिति बढ्दै गएको छ। यो जक्सनमा म यता देखाउन चाहन्छु, यता श्रमदाताहरू हुनुहुन्छ, हाम्रो दत्त मामा, कुन्दन दाई, नतिजाजी, यता विष्णु नानाहरू सबै भेला हुने क्रम जारी रहेको छ। र आजको श्रमदान चाहिँ विष्णु पादुका धरानको वडा नम्बर 20 स्थित विष्णु पादुकामा निर्माण हुँदै गरेको बेसार उद्योग, त्यो बेसार उद्योग चाहिँ कोका खोलाको केही किनारमा छ र त्यहाँ श्रमदान हुने भन्ने मेयर हर्क साम्पाङज्यूले सार्वजनिक गर्नुभएको हुनाले आज त्यसतर्फ जानको लागि श्रमदाताहरूको उपस्थिति बढ्दै गएको छ यहाँनिर। यता हाम्रो सर नमस्कार, तपाईँ सोलुबाट आउनुभएको?
हजुर नमस्कार। हो सोलुबाट दिनेश नासरिङ राई हो, सोलुबाट श्रमदानको लागि।
ओहो, के नाम तपाईँको? श्रमदानकै लागि आउनुभएको?
श्रमदान पनि अरू पनि अब घुमफिर पनि हो, प्लस श्रमदान पनि भनौँ हिसाबले।
हजुर। ए, किन उहाँबाट आउनु मन लागेको थियो धरानमा श्रमदान दिन?
ए होइन, अब पछिल्लो समयमा यो देशको स्थितिमा त श्रमदान भनेको हाम्रो सम्पत्ति नै हो होइन।
हजुर।
यो चिजले चाहिँ अब अरू देशहरूमा पनि अब बनेकै श्रमदानले हो होइन।
अँ,
अहिले अब ठुल्ठुलो होइन, अब कोरियाहरू चाइनाहरू हेर्दाखेरि अब अहिले विकास भएको मात्रै देखिन्छ, तर त्यसको पछाडि के थियो भने पहिला यसै गरी श्रमदान, जतिखेर चाहिँ उहाँहरूसँग टेक्नोलोजी ठुल्ठुलो टेक्नोलोजी ल्याउने एउटा ऊ थिएन होइन, त्यो आफ्नो क्षमता थिएन, त्यो बेला उहाँहरूले पनि टोल टोलमा श्रमदान गरेको अहिले पनि हिस्ट्रीमा पढ्न सकिन्छ होइन। त्यस्तै अब हाम्रो देशमा पनि त अब ठुल्ठुलो योजना ठुल्ठुलो प्रविधि ल्याउँछु भन्दाखेरि त छैन नि त। हाम्रो देशमा के बन्छ र होइन, मेसिनहरू केही पनि बन्दैन, अरू बाहिरबाट इम्पोर्ट गर्नुपर्छ। भनेपछि हामीले अहिले हामीसँग जे छ त्यो चिजले चाहिँ सदुपयोग गरेर हामीसँग श्रम त छ नि त, त्यो श्रम संस्कृतिको एउटा विकास भएको छ, सुरुवात भएको छ। भलै अब कतिले बुझे कतिले बुझेनन् होइन, यो कुरा सानो चिज देखिन्ला तर पछि यसले राम्रो एउटा म्यासेज दिन्छ।
अँ,
यो एउटा हुन्छ नि देश बनाउनको लागि चाहिँ एउटा स्टार्टिङ फेज नै यही नै हो कि। तर अब अहिले बुझ्नुहुन्न कतिले, पछि बुझ्नुहुन्छ होला, त्यो बेला समय धेरै अगाडि बढिसकेको हुन्छ, मलाई त्यस्तो लाग्छ।
अँ, हजुर।
त्यही भएर त्यो बुझाइले पनि आएको हो खासमा।
ए, तपाईँ कहिले आउनुभयो धरान? कहाँ बस्नु भएको छ? आफन्तकोमा हो कि बाहिर होटेलमा हो कि?
हो होटेलमा बसिरहेको छु, 3-4 दिन, 3 दिन जति भयो होला। यहाँ हिजो अस्ति आएको हो, यहाँ भान्चोक नजिकै बसेको छु होटलमा।
ए हजुर,
अनि म श्रमदानसँग जोडिन्छु। अनि अब यो सबैजना टी सर्ट लाएर यो होइन जोस जाँगरको साथ हिँडिराख्नु भएको छ, त्यो चिजलाई चाहिँ एकदम म पनि एप्रिसिएट गर्ने मान्छे भएको भएर आएको।
श्रमदाताको। अँ, अँ।
हजुर
के छ, धरान आइसके पछाडि घुम्नु भयो कि भएन धरान आसपास, धरानभित्रका केही ठाउँहरू, श्रम संस्कृति पार्क?
घुमिसकेको छु सबै एकदम, किनभने फेरि डिफ्रेन्स पनि देखाएको छु।
हजुर।
जस्तो म 2014-15 पनि धरान बसेको हो नि त पहिला, त्यही त हो हाम्रो अलिकति सपना त्यस्तै लिएर अब आएको थिएँ।
ए, लाउरे बन्ने?
त्यो भएर त्यो बेला आएको थिएँ।
हजुर।
अनि त्यो बेलाको अब त्यो ओसो पार्क माथितिरको त्यो हामी रनिङ बिहान गएर त्यहाँ पानीमा हामी त खेलेर आउँथ्यौँ।
रनिङ गर्दै त्यतै जाने हो। अँ,
अब गुरुजीहरूले चाहिँ अब ट्रेनिङ सेन्टरबाट लानुहुन्थ्यो, ट्रेनिङ सकेपछि छोडिदिनुहुन्थ्यो, हामी त्यही पानीमा खेलेर आउँथ्यौँ होइन।
अँ,
अनि त्यस्तो थियो।
हजुर।
अनि अहिले हेर्दाखेरि त त्यो एकदमै राम्रो बनाएछ अनि एकदम खुसी लागेको छ।
अँ,
यो चिजहरू देखिन्छ। अब यो बाटोघाटो अब सानोतिनो कुराहरू, यो कुराहरू त अब जहाँ पनि बनिरहेछ, जुन सबै पालिकामा बनिरहेछ, तर श्रम भन्ने चिज चाहिँ धरानमा मात्रै छ, धरानमा मात्रै सुरुवात भएको हो।
अँ, अँ, अँ,
त्यही भएर एकदम खुसी लागेको छ, सबै ठाउँ हेरेँ मैले। हजुर एकदम इन्जोय गरेँ।
जस्तो तपाईँले त सोसियल मिडियाहरूबाट, फेसबुक, युट्युबहरूबाट हेरिराख्नु भएको थियो होला, त्यहाँ कामहरू भएको होइन, श्रमदान भएको, श्रमदानले बनेका ती पार्कहरू आफैले प्रत्यक्ष आएर हेर्दाको अनुभूति चाहिँ कस्तो भयो तपाईँलाई?
हजुर हजुर हजुर। त्यो त अब एउटा श्रव्य दृश्य एउटा भिडियोमा देखिनु र आफैले नाङ्गो आँखाले यहाँ आएर प्रत्यक्ष हेर्नु त धेरै डिफ्रेन्स भइ नै हाल्छ, किनकि त्यो नेचरले नै अथवा त्यो इन्भाइरोमेन्टले नै मान्छेलाई एकदम अर्कै एउटा बनाइहाल्छ होइन।
अँ, अँ,
त्यो मान्छेलाई त्यो फिलै अर्कै हुन्छ। अनि त्यो चिजले चाहिँ झन् ऊर्जा दिन्छ नि, जस्तो होइन, हामीले गर्न चाह्यो भने होइन, हामीले चाहिँ ठुल्ठुलो गफ मात्र गरेर, जस्तो अहिले हाम्रो देशमा त अब मिसाइल बनाउँछु होइन, अब चाहिँ ठुल्ठुलो चाहिँ रकेट बनाउँछु भन्नु भने त त्यो स्थिति छैन नि त। तर हामीले एटलिस्ट श्रमदान गरेर हामी सेल्फ डिपेन्ड मात्र हुन सक्यौँ भने होइन पनि कति ठुलो चिज हो क्या त्यो। जस्तो अहिले अब हामीले कति इन्डियाबाट होइन अब गोलभेडा इम्पोर्ट गर्छौँ, दाल इम्पोर्ट गर्छौँ, फुल इम्पोर्ट गर्छौँ, यति यति सानो सानो कुराहरू क्या हुन्छ नि। अब यो चिजहरू भनेको चाहिँ ठुलो चिज हामीले उत्पादन गर्न सक्ने चिज होइन नि त। हामी यति यो हामीलाई हो दैनिक जीवनमा युज हुने चिज मात्रै सेल्फ डिपेन्ड हुन सक्यौँ भने पनि हामी धेरै चाहिँ अगाडि बढ्छौँ जस्तो लाग्छ।
कृषि प्रधान भनेर भनिएको देश हो। अह। अँ।
त्यो चिजमा पनि हाम्रो पैसा कति बाहिर गएको छ नि त होइन देशको।
अँ।
त्यो भएर पनि देशमा अब देशको हाम्रो पैसा इन्डियातिर जाने, अब चाडपर्वको नाममा होइन, संस्कृतिको नाममा विभिन्न अब तिहार भन्यो होइन, होली भन्यो, अब यो चाहिँ तिजहरू भन्यो, अब सबै सामानहरू कति इन्डियाबाट इम्पोर्ट भइरहेछ नि त होइन।
अह। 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 हो।
त्यो भनेको हाम्रो पैसा बाहिर जानु हो होइन।
अह।
हामीले अब रेमिटेन्सबाट पैसा भित्राउँछौँ, त्यो पैसा फेरि त्यसै गरी जान्छ। एटलिस्ट हामीले श्रम गरेर हामीले आफैले उत्पादन गर्ने गऱ्यो भने त, फलफुल उत्पादन गऱ्यो भने अब इम्पोर्ट त गर्नु परेन नि त, इम्पोर्ट त घट्यो नि त।
अँ।
अनि त्यो हिसाबले पनि अब हामीले यो चिजहरू चाहिँ अब अगाडि बढाउँदै लग्यो भने एकदम नम्बर 1 आइडिया हो।
पक्कै पनि। भनेपछि तपाईँले बुझ्नुभएको यो मेयर हर्क साम्पाङजीको अभियान श्रमदान भनेको ढुङ्गा बोक्ने भनेर जुन ढुङ्गे मेयर भनेर अथवा जङ्गल गइराख्नु भएको हुनाले जङ्गलतिर काम गरिराख्नु भएको हुनाले जङ्गली मेयर भनेर जुन उहाँलाई भनिन्छ त्यो चाहिँ उहाँलाई उडाउने किसिमले भनौँ न होइन, एक किसिमले उहाँको आलोचना गर्ने गर्छन्।
हजुर हजुर
तर तपाईँले बुझ्नुभएको चाहिँ यो भनेको उत्पादन गर्नुपर्छ होइन, यहीँ जे भए पनि सानोतिनै कुराहरू भए पनि यहीँ उत्पादन गरौँ, यहीँ बनाऊँ, यसले चाहिँ देशको अर्थतन्त्रलाई, देशलाई आत्मनिर्भर बनाउँछ, आयात कम गराउँछ र मुलुकलाई आर्थिक रूपमा मजबुत बनाउँछ भन्ने बुझाइ हो तपाईँको।
हजुर हो हो हजुर हो। अब यस्तो छ, कस्तो भने भलै हर्क साम्पाङज्यूको श्रमदान अभियानले कायापलट नहोला देशमा होइन अहिले तत्काललाई, तर यसले दिन खोजेको म्याच त फेरि महत्त्वपूर्ण हो नि त। त्यो चिज चाहिँ बुझ्नु पर्यो।
दीर्घकालीन रूपमा हो।
अब यो अहिले उहाँले ल एकैछिन ल यहाँ श्रमदान गराउनु भयो अरे, अनि त्यो चिजले चाहिँ अब देशमा भोलिको आजको भोलि नै चेन्ज हुन्छ भन्ने त त्यो मूर्खता हो नि, सोच्ने मान्छे मूर्खता हो। तर यसले दिन खोजेको म्याच चाहिँ के हो भन्ने कुरा चाहिँ बुझ्नु पऱ्यो क्या।
म्यासेज चाहिँ हो।
अब त्यो खोट नै खोजे नियत बस कसैले खोट खोज्छ भने त तपाईँ पनि देख्छु म, मेरो पनि तपाईँले देख्नुहुन्छ, इभन एबिसिडी जोसोको पनि देखिन्छ। त्यो खोट नै म नियत रूपमा त्यो एउटा भनाइ पनि छ।
त्यो भनेको छ नि होइन, चन्द्रमामा पनि दागै छ भनेर देखिन्छ भने जस्तै होइन।
मान्छेले त्यो खोट नै खोज्न थाल्यो भने सबै कुरामा हुन्छ, पर्फेक्ट कोही पनि हुँदैन।
पर्फेक्सनिस्ट कोही पनि छैन।
जस्तो मेयर साहबले 100%मा कोही पनि अब भगवानै पनि चाहिँ 100% हुँदैन नि त। कसैले बुद्धलाई मान्छु भन्ला, कसैले जिससलाई मान्छु भन्ला होइन, कसैले चाहिँ रामलाई मान्छु भन्ला होइन। तर भगवानै 100% नभइसकेपछि मान्छे हो हामी त होइन, 100 त कोही पनि हुँदैन। तर एटलिस्ट 90% राम्रो छ भने 10% नराम्रो छ भने त्यो नराम्रोलाई लिने होइन कि 90%लाई लिनु पऱ्यो नि त होइन। मैले तपाईँसँग कुरा गर्दाखेरि अथवा तपाईँलाई मेरो कुराहरू 100% नै मनपर्छ भन्ने त छैन नि त। तपाईँले 100मा 90% मन परेछ, 10% मन परेको छैन भने त्यो 10%लाई लिएर घोचिराख्नु भएन कि। अब त्यो 90%लाई लिएर चाहिँ 90%लाई चाहिँ एप्रिसिएट गर्नु पऱ्यो क्या।
राम्रो कुरालाई 90%लाई चाहिँ लिनु पर्यो।
10% त भइहाल्छ नि जसको पनि, तर 10% ठुलो होइन नि त, 90% ठुलो हो नि त। अनि त्यसरी बुझ्छु म चाहिँ भनौँ न।
भनेपछि यो विशेष गरी मेयरज्यूको यो जुन मेसेज चाहिँ युवा पुस्ताले मनन गर्नु पर्यो होइन, किनभने हामी देशको भविष्य भन्छौँ, देशको कर्णधार भन्छौँ, विद्यार्थीहरू अनि युवाहरू, भनेपछि यो पुस्ताले चाहिँ मनन गर्नु पर्यो।
हजुर हजुर एकदम एकदम हजुर हजुर एकदम एकदम होइन। मेयर साहबले पनि भन्नुभएको छ अब यो के भन्छ यो सर्भिसको यो काम जस्तो अफिसमा बसेर गर्ने कामले चाहिँ हामीसँग उत्पादन बढाउँदैन, सेल्फ डिपेन्ड हुँदैन, हामीभित्रकै अब पैसा मात्रै घुमिरहेको हुन्छ। तर हामीले अझ हामीलाई यो सेल्फ डिपेन्ड हुनलाई त्यो त्यसले गर्दैन नि त। माटो छुनुपर्छ, माटोसँग नजिक हुनुपर्छ। त्यो त उसले पनि अब जस्तो अहिले मान्छेहरू चाहिँ पहिला पहिला होइन अब सहर जान रहर गर्थे, अहिले त सहरको मान्छेहरू रिसोर्टतिर होइन अलिक गाउँतिर अलिक नेचरसँग नजिक हुन खोज्छ नि त।
गाउँतिर हो,
त्यो किन त भन्दाखेरि त्यही हो, नेचरसँग चाहिँ हाम्रो ऊ छ नि त, प्रकृतिसँग चाहिँ हाम्रो एउटा हुन्छ नि एट्याचमेन्ट छ क्या मान्छेहरूको।
समीप्यता भनौँ, आत्मीयता, नजिकपन हो।
अनि त्यो भएर अहिले मान्छेहरूले पहिला पहिला अब चामलको भात खानु कति ठुलो कुरा लाग्थ्यो होइन, अब अहिले मान्छे ढिँडो खानुतिर फर्क्यो।
ढेँडो खानतिर लागे हो।
किनभने त्यो पहिला त ढिँडो खाने मान्छे त गरिब होइन, केही नभएको अब त्यो सम्झिन्थ्यो नि त। तर अहिले त्यो छैन नि त, किनभने मान्छे बुझ्दै आउँदैछ क्या। त्यो भएको भएर अब यो काम गर्नु यसरी प्रकृतिसँग जोडिनु भनेको त हाम्रो लागि त नेचर अझ हाम्रो आयु बढ्नु, अझ हाम्रो हेल्दी हुनु त्यो कुरा हो नि त।
हजुर।
अनि त्यो चिजले गर्दाखेरि पनि श्रमदान गर्नु जरुरी छ त्यो देख्छु म।
समग्रमा मेयर हर्क साम्पाङ र उहाँको कामहरू तपाईँलाई कस्तो लाग्छ यो कुरालाई बिट मार्ने क्रममा?
हजुर होइन, म त उहाँको त्यो कुरामा एकदम ऊ हो, तर सबैले आलोचना गर्ने भनेको चाहिँ त्यही फेसबुक स्ट्याटस हो होइन।
कहिलेकाहीँ अब मलाई पनि कहिलेकाहीँ चाहिँ लाग्छ अब उहाँले फेसबुक स्ट्याटस व्यक्तिगत कुराहरू चाहिँ नलेखिदिनु भए हुन्थ्यो भन्ने लाग्छ होइन। धेरै लेखिदिनु अनि कमेन्टहरू धेरै धेरै गर्नुभन्दा नि आफ्नो कामको यो उसको विषयमा लेखिदिनु भए हुन्थ्यो भन्ने एज अ एउटा राम्रो शुभचिन्तक हिसाबले लाग्छ होइन। त्यो चाहिँ अलिक मलाई पनि त्यस्तो लाग्छ, किनकि अब प्रोफेसनल रूपमा अब उहाँले आफ्नो एउटा मेयर साहब भइसक्नु भएको भन्ने टाइपको चाहिँ लाग्छ। तर पनि केही छैन, अब हामीलाई त त्यो फेसबुक स्ट्याटसले त केही पनि हुँदैन नि त।
हजुर।
हामीलाई चाहिएको त अहिले विकास हो होइन, काम हो होइन।
काम हो।
त्यो फेसबुक हामी चलाउनेलाई पो फेसबुकको स्ट्याटसले छुन्छ होला, तर फेसबुकै नचलाउने एउटा सर्वसाधारण एउटा आमा बुवाहरूलाई त त्यो फेसबुकले के छुन्छ र?
हो।
त्यो फेसबुकसँग सरोकारै भएन। जस्ट बाटो बन्यो कि बनेन, कस्तो काम भइरहेछ होइन, अफिसमा काम छिटो छिटो त भयो भने त्यो चिजले छुने हो नि त। हामीलाई चाहिएको त काम हो क्या। त्यो फेसबुकको स्ट्याटसले चाहिँ हाम्रो केही पनि बिग्रिँदैन क्या होइन। तर काम गर्नु भएन भने त हामीलाई गाह्रो भयो नि त। जस्तो बाटोमा हिँड्दाखेरि बाटो राम्रो बनाएको छैन होइन, कार्यालयमा जाँदाखेरि काम बन्यो भने त हामीलाई गाह्रो हुन्छ। तर फेसबुक स्ट्याटसले के हुन्छ, त्यो फेसबुकमा चाहिँ एउटा एकाउन्ट हो, त्यो डिलिट गर्नु पनि सकिन्छ, त्यो डिएक्टिभेट गर्नु पनि सकिन्छ। त्यो खासै त्यति ठुलो इस्यु चाहिँ होइन। बरु भ्रष्टाचारले बरु बिगार्छ हामीलाई, देशलाई पछाडि पार्ने त भ्रष्टाचारले हो नि त, फेसबुक स्ट्याटसले त होइन। तर अब टु बी अनेस्ट अब भन्नुपर्दा अब त्यही अब फेसबुक स्ट्याटस पनि अब अलिकति व्यक्तिगत कुराहरू सानोतिनो कुराहरू नलेखिदिनु इग्नोर गरिदिए हुन्थ्यो भन्ने चाहिँ कहिलेकाहीँ लाग्छ। म अहिले शुभचिन्तक भइसकेर त्यो चाहिँ अलिक कम गरिदिनु भन्ने एउटा मेरो अब अनुरोध पनि हो र मलाई लागेको पनि हो। ठिकै छ उहाँको अब उहाँ पहिला पनि एउटा अभियन्ता भएरै आउनुभएको, फेसबुकमा लेखेर फेसबुकमा बोलेरै आउनुभएको चिज भएको भएर हो।
हो, हो।
तर अब अहिले त मेयर साहब भइसक्नु भयो नि त, अनि त्यही भएर चाहिँ हामीलाई त्यो हामी फेरि त्यसको मतलब हामी फेरि विरोध गर्न गरेको होइन कि उहाँको अझ राम्रो होस्।
शुभचिन्तक हिसाबले हो।
पहिला त अब उहाँको अब एकदम हुन्छ नि, अब जस्ट मान्छेहरू धेरै फ्र्याक्सन नहोस् भन्ने, अब सबैले एप्रिसिएट गरिदियोस् हामीले एउटा मानेको मान्छेलाई भन्ने हामीलाई लाग्छ। त्यस्तो भन्नु छ।
एकदमै। हस्, धेरै धेरै धन्यवाद तपाईँलाई।
हस्, धन्यवाद तपाईँहरूलाई पनि। हजुर, आएर तपाईँहरू अगाडि यसरी कुरा राख्न पाएँ, तपाईँहरूले लिइदिनु भयो, खुसी लाग्यो, एकदम भाग्यमानी रहेछु। Thank you हजुर।
लाखौँले बजाएको है, 3 करोडको पहिलो तपाईँको ताली हो यो।
लाखौँले 3 करोड।
अब म के भनौँ?
म अलिकति भने है त नानी।
ए काकाले नै होइन, हजुर होइन, हो
र यसको लागि त अब उहाँलाई त अब के अरे अब यसमा त उहाँलाई त कति धन्यवाद दिँदाखेरि पनि हामी कमै हुन्छ होइन।
हजुर
उहाँको यति ठुलो मन गरेर यो प्रदान गर्नुभयो। र यसमा अब त्यो के अरे डोनेसन त आयो, तर यो काम गर्नलाई कति गाह्रो थियो होला यो भने यो चाहिँ अब फिल्डमा काम गर्ने मान्छेहरूले जहिले पनि थाहा हुन्छ। यसको लागि चाहिँ हाम्रो नानी मिनाले चाहिँ धेरै कता के अरे कति दुःख भयो होला यो सामान जुटाउनु लागि, कहिले टाइममा हुँदैन, कहिले के यत्रो ठुलो प्रोजेक्टमा बिजी हुनुहुन्छ, फेरि जताततै गर्दाखेरि उहाँले यतै यो कामको लागि चाहिँ धेरै के अरे मद्दत गर्नुभयो। यसको लागि चाहिँ हामी नानी भान्जीको तर्फबाट, मेरो तर्फबाट चाहिँ यहाँलाई मुरी मुरी धन्यवाद छ। प्लस हाम्रो राम सर आज हुनुहुन्न, रामप्रसाद राई सर, उहाँलाई पनि हामी यो मिडिया मार्फत धेरै धेरै धन्यवाद दिन चाहन्छौँ नानी। Thank you so much होइन।
ताली त अब
हजुर।
माइक।
म सेवारो नमस्कार। म चाहिँ मिना सिंह। मैले सुरुमा हामीले यो श्रम संस्कृति पार्कको प्रवेश गेट बनाइसकेपछि के के कुरा आवश्यकता पर्छ भन्ने कुरै थाहा भएन हामीलाई होइन। अनि कामले काम सिकाउँछ भन्ने कुरा, अनि यो विकासक्रम फेरि एकैचोटि कम्प्लिट हुँदैन रहेछ, 1 2 3 गर्दै अगाडि बढ्दै जाने रहेछ। अनि कामले काम सिकाउँछ भन्ने जस्तै हामी यहाँ घुमिरहेको बेला अनि यहाँनिर चाहिँ काम गरिरहेको बेला चाहिँ धेरैजना चाहिँ पर्यटकहरू चाहिँ आएर त्यहाँनिर बस्ने ठाउँ नपाएर, कुनै फलैचा पनि थिएन त्यहाँनिर, बस्ने ठाउँ नभएर चाहिँ कोही भित्ता यस्तो डिलमा बस्ने, कोही भुइँमा ढुङ्गा ओछ्याएर बस्ने, त्यस्तो खालको गर्नुभएको थियो होइन। अनि त्यसपछि चाहिँ हामीले काम गर्ने मान्छेलाई त्यो आइडिया त आइहाल्छ, यहाँ चाहिँ यो चिजहरूको आवश्यकता रहेछ, नत्र भने सुरुमा चाहिँ फलैचा राख्ने प्लानिङ थिएन हाम्रो होइन, धेरै झिकझ्याक हुन्छ भन्ने खालको थियो। अनि पर्यटकहरू चाहिँ एकदमै धेरै पर्यटकहरू आउँदाखेरि चाहिँ बिजोगै भयो क्या, भुइँमा बस्ने के गर्ने, अनि यो के अरे टिकट घर हेर्नुपर्ने उहाँहरूलाई, अनि यो के अरे गेट हेर्नुपर्ने होइन, अनि त्यस्तो खालको थियो। अनि हामीले सोच बनायौँ अब यहाँ फलैचा नराख्नु हुँदैन भन्ने भइसकेपछि अनि त्यो प्रपोजल चाहिँ कसलाई हालिन्छ भन्दाखेरि जसलाई चाहिँ एकदमै नजिक सम्झिन्छ अनि मनले खान्छ, विश्वास लाग्छ र जसले काम गर्न सघाउनुहुन्छ उहाँलाई मात्र प्रपोजल हालिन्छ क्या। यत्र सयौँ लाखौँमा म अरूलाई पनि प्रस्ताव गर्न सक्थेँ होइन, तर किन चाहिँ पुनः लिम्बू काकालाई नै चाहिँ भने मैले भन्दाखेरि यहाँ घुम्न आएको थियौँ हामी होइन। अनि घुम्न आउँदाखेरि चाहिँ अब सिनियर पनि उहाँ, म काका पनि भन्छु साइनोले, अनि अब आफूभन्दा ठुलोलाई अब म आफ्नो यो कुराहरू चाहिँ राख्नु पर्यो भनेर चाहिँ काकालाई यहाँ ल्याएर फिल्ड वर्क गराएर यहाँ चाहिँ यस्तो यस्तो आवश्यकता रहेछ काका, के गर्ने, कोही छ भने भनेर भन्दाखेरि अनि काकाले एकदमै चाहिँ तुरुन्तका तुरुन्तै होइन यो ठाउँ त एकदम राम्रो पनि लाग्यो, यहाँ त सयौँ हजारौँ पर्यटक त यही बाटो गरेर जाने हो नि त, इन्ट्री होइन इन्ट्रान्स हुने ठाउँ, यो त एकदमै शुभ ठाउँ हो कि हजारौँ चाहिँ लक्ष्मीका पाइलाहरू छेर्दै यहाँ लक्ष्मी चढाएर जाने ठाउँ होइन, विशेष नै हुन्छ क्या। अनि मलाई त मन पर्यो भन्नुभएर चाहिँ काकाले चाहिँ आफैले गरेर चाहिँ उहाँ इन्द्रमाया तामाङलाई भन्नुभयो। अनि उहाँले एकदमै सही ठाउँ पाउनुभयो, त्यहाँनिर यति धेरै बस्नुहुन्छ कि पर्यटक। अब मेयर साहबले त केही कुरा चाहिँदैन, यतिकै अर्ग्यानिक छोडिदिउँ भन्नुहुन्थ्यो। एकपल्ट ठ्याक्कै पानी परेको दिन यहाँ पर्नुभयो क्या उहाँ, अनि यही छाया मुनि बस्नु पर्ने, अनि पर्दैन भने होइन भनेर मैले जिस्क्याएँ। अब उहाँ नगर कक्षमा चाहिँ उहाँ हाम्रो नेता हो, अब बाहिर त अब सहकर्मी नै भन्छु म चाहिँ उहाँलाई होइन। अनि पर्दैन भन्नुभयो, अब होइन चाहिँदो रहेछ त भनेर भने नजिस्काउनु न भन्नुभयो कि। अनि यहाँनिर चाहिँ मेयर साहबले पानी पर्दाखेरि ओत लागिसक्नु भएको छ होइन, घाम लाग्दाखेरि धेरैजनाले यहाँ आएर चाहिँ बस्नुहुन्छ। यो भर्खरै सकिएको छ होइन, सकिएको, तर यो हामीले सफा गर्न अझै बाँकी छ, डेकोरेसन गर्न अझै यहाँ कस्ता खालका पेन्टिङहरू गर्ने हामीले होइन, अनि यहाँ फुलका गमलाहरू कसरी राख्ने, यता के के गर्ने, बसौँ बसौँ लाग्दो बनाउन चाहिँ बाँकी छ। अब यो सबै काम गर्नुहुने चाहिँ फेरि रामप्रसाद राई हुनुहुन्छ होइन। म चाहिँ फेरि उता सुम्निमा पारुहाङ साँझको तयारीले गर्दाखेरि उतै इङ्गेज छु र यो कुरामा चाहिँ उहाँलाई बढी आइडिया छ होइन, त्यही भएर यो सामान जुटाउनेदेखि लिएर सबै ल्याउने काम चाहिँ उहाँले गर्नुभयो। उहाँ आज कामको व्यस्तताले यहाँ आउन सक्नु भएन। कतिपय कुरामा चाहिँ हामी बाँडेर काम गर्छौँ, उहाँहरू जतिकै मैले पनि भूमिका निर्वाह गर्न सक्ने भएकोले गर्दाखेरि र मैले पनि कुनै पनि ठाउँमा चाहिँ उहाँहरूलाई नै जिम्मा दिने गरेर चाहिँ हामी मिलाएर बाँडेर पनि काम गरिरहेका छौँ। अब यहाँ नयाँ भर्खर क्लिक धरान आउनु भएको छ, म उहाँको लागि यो पढेर सुनाइदिन्छु है। हाम्रो सबै मिडिया मार्फत चाहिँ हाम्रा राम्रा कामहरू चाहिँ जानुपर्छ, सुन्नुपर्छ, हेरिनुपर्छ भन्ने लाग्छ। म एकपल्ट सबैजनालाई भावपूर्ण श्रद्धाञ्जली। स्वर्गीय भक्तबहादुर तामाङ, जन्म विक्रम सम्वत 1999 10/5, अनि मृत्यु विक्रम सम्वत 2072 8/2 र स्वर्गीय मिठुमाया तामाङ श्रीमान श्रीमती हुनुहुन्छ, हाम्रो इन्द्रमाया तामाङको आमा बुवा हुनुहुन्छ। मिठुमाया तामाङ ज्यूको जन्म विक्रम सम्वत 2007 साल 11/7 गते र मृत्यु विक्रम सम्वत 2076 9/19 गते, जिल्ला भोजपुर 8
दुम्सिका।
दुम्सिकामा जन्म भई स्वर्गीय मिठुमाया तामाङसँग वैवाहिक सम्बन्धमा बाँधिनु भई 73 वर्षको उमेरमा स्वर्गारोहण हुनुभएको पिता साथै 69 वर्षको उमेरमा स्वर्गारोहण हुनुभएको आमाको सम्झनामा यो खोलैचा निर्माण गरिदिएका छौँ। निर्माणकर्ता छोरी इन्द्रमाया तामाङ चाहिँ यहाँ हुनुहुन्छ, इन्द्रमाया तामाङ होइन। त्यसैले उहाँहरूको चाहिँ यो चाहिँ अब सबैजनाले यो धरती रहन्जेल, यो पृथ्वी रहन्जेलसम्म यो चाहिँ शिलालेख रहिरहन्छ। पृथ्वी नै चाहिँ ध्वस्त भयो भने मात्रै हो, नत्र भने यो अब नाम खोपियो खोपियो होइन। हाम्रो मन र मस्तिष्कमा त उहाँहरूको खोपिएकै छ, तर यहाँ शिलालेखमा पनि खोपिएको छ। अब हजारौँले देख्नुहुन्छ, हजारौँले उहाँहरूले बनाइदिनु भएको ठाउँमा शीतल ताप्नुहुन्छ होइन, छहारी बनेर। यस्तो पुण्य कामहरू धेरै भएको छ। अब त्यसको लागि चाहिँ विशेष गरी आदरणीय काका क्याप्टेन पूर्ण लिम्बूप्रति आभार व्यक्त गर्दछु र उहाँ इन्द्रमाया तामाङ यति ठुलो सहयोग गर्नुभयो मेयर हर्क साम्पाङको अभियानमा। उहाँको पनि अब अहिले चाहिँ इँटा भन्ने चलन छैन, ढुङ्गा एउटा इँटा थपिदिए भन्ने थियो पहिला चाहिँ होइन। अहिले चाहिँ मेयरको अभियान भएकोले गर्दाखेरि उहाँले मेयर हर्क साम्पाङको अभियानमा अर्को ढुङ्गा थपिदिनु भएको छ होइन। अब यसको त अब मूल्य अमूल्य छ, बयान गर्न साध्य छैन। यहाँहरूको आभार व्यक्त गर्दछौँ। अब हजुर उहाँले पनि केही चाहिँ भन्नुहुन्छ।
हजुर, म्यामले अब
हजुरले अलिकति भन्नु ल, जस्तो लाग्छ हजुरलाई त्यस्तै।
सबैजना उपस्थित हुनुभएका नमस्ते।
अलिक स्वास्थ्य राम्रो छैन।
हजुरको यो प्रोग्राम मेयर हर्क साम्पाङज्यूको अभियानलाई साथमा हातमा हात गर्दै साथमा साथ गर्दै यहाँहरूप्रति मेरो पनि सानो सहयोग रहेको छ, जुन मेरो मम्मी बाबाको एउटा सम्झनामा मैले एउटा सानो फलाइचा अनि यो टहरो एउटा नर्मल भनौँ न, यसो बस्नको लागि हावापानीको आराम गर्नको लागि, घाम हावापानीबाट जोगाउनको लागि मैले हजुरहरूको हस्तान्तरण गर्दैछु।
कस्तो राम्रो भन्नुभयो होइन।
फेरि यो सँगै अरू के के हो बनाइदिनु भएको?
अब म हिँडेँ, अब हजुरले भन्नुभयो फलै चाहिँ हजुरले नै भन्नुभयो।
दुईवटा फलाइ छ,
अघि अगाडि छ त्यो चाहिँ
दुईवटा
अनि यो सही एउटा, अनि यो
ए हजुर, टहरा।
टहरा गर्दाखेरि
ए
टहरा तिनवटा।
चाहिँ जम्मा जम्मी बजेट चाहिँ 1,07,000,
ए हुन्छ,
1,07,000।
1,07,000 हो।
हस्, धन्यवाद।
हजुर। अब
अब यति हो कि अरू के?
सकियो।
यति नै हो। यो फलै छ र
यो दुईवटा फलाइ छ।
ए यो दुईवटा फलाइ छ। हो ल, हाम्रो इन्द्रमाया तामाङ उहाँ दिदीले आफ्नो बुवा आमाको स्मृतिमा बनाइदिनु भएको दुईवटा फलाइ छ।
ल म फोटो खिचिदिइहाल्छु है।
ठ्याक्कै गेटै अगाडि रहेछ यो, गेटै अगाडि। In loving memories of late father Bhakta Bahadur Tamang and late mother Mitho Maya Tamang, यसरी यो र यो दुईवटा यहाँनिर बनाइदिनु भएको छ दाताहरूले।
पछाडि एकपल्ट यो फुलहरू सबै फुल्छ नि, आउनु त बहिनी, हामी तपाईँ र म मात्रै फोटो उता।
हजुर,